सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 15 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा खोज्न अहिले आमा गोर्खादेखि चितवनको भरतपुर आइपुग्नु भएको छ। छोरा हराउँदाको पीडामा हुनुहुन्छ चन्द्रप्रसाद रेग्मी। सम्पर्कविहीन भएको 15 वर्ष बित्यो। गोर्खा गैरुङ हो उहाँहरूको पहिलाको घर। अहिले हाल आमाहरूलाई सोध्छु म। नमस्कार, हजुरको नाम के हो?
नमस्कार बाबु। जुनामाया बाबु।
जुनामाया रेग्मी।
हजुर।
कहाँ हो हजुरको घर आमा?
मेरो घर गोर्खा गैरुङ 6 नम्बर वडा बाबु।
अहिले के भन्छन् अहिले त्यो ठाउँलाई?
त्यो ठाउँलाई दार्ची बेसी भन्छ।
दार्ची बेसी।
हजुर
छोराको नाम चन्द्रप्रसाद रेग्मी, हराएको 15 वर्ष भएछ।
हजुर।
कसरी हराउनु भयो हजुरको छोरा चन्द्रप्रसादलाई भन्नुहोस् त आमा?
यसरी नै आमा छोरा बसेको गोर्खाबाट हरायो
गोर्खा घरबाटै,
बजारबाट।
बजारबाट? हराउँदा कति वर्षको छोरा?
कति 20-21 वर्ष
20-21 वर्षको। विवाह त भएको थिएन?
कतार गएर आएको। यो दाइलाई माया गर्थ्यो धेरै, थिएन केही पनि।
त्यस्तो बिरामी केही? हजुरको श्रीमानको नाम के हो?
खिलानाथ हो।
खिलनाथ। तपाईँहरूको पहिलेदेखि घर यही गोर्खा यही ठाउँमै हो?
उही हो बाबु, दार्ची बेसी हो, गैरुङ गाविस हो। त्यो माइलो छोरा साइलो छोरा हराएको
छोराको बारेमा केही खबर आएन?
पत्तो पत्तै मर्ने बेला भयो, अब देख्न पाइनँ, अब खोइ बाले देख्नु भएन।
कतिजना हजुरको छोराछोरी आमा? कतिजना हजुरको छोराछोरीहरू?
छ भाइ छोरा हो बाबु, एउटा छोरो भयो मान्ने ल, एउटा छोरो हरायो। चाडा हो, यही चाडा मात्रै हो।
केही अत्तोपत्तो छैन। के भन्न चाहनुहुन्छ? छोरा हराएको यतिका वर्ष हो, छोरा देख्न खोज्नु भएको छ, भेट्न खोज्नु भएको छ, न लास न सास केही पनि पाउनु भएको छैन। के भन्नुहुन्छ आमा छोरालाई?
मेरो छोरो जहाँ भए नि आओस्, उत्तर दक्षिण पूर्व पश्चिम जहाँ भए पनि भगवान् बलि राजाले ल्याइदेऊ, जहाँ भए पनि वीरेन्द्र राजाले मेरो छोरालाई म देख्न पाऊँ। म सुकेर गइसकेँ, भाइहरूलाई पिर भयो। माइलाले नै खोज्नसम्म खोज्यो, पत्ता लगाउन सकेन। जहाँ भए नि आऊ बाबा, चितवन बस्याइ सर्यो कान्छो अहिले घर किन तिमी कहाँ छेउ, तिमीले के के गर्थ्यौ होला, देखाउँथ्यौ होला मलाई। चितवन खोले सिमालमा घर किनो भाइले, तिमी आऊ कान्छो भाइले, म यतै आउँछु अब, तिमी आऊ।
आज आफूले जन्माएको सन्तानको अत्तोपत्तो छैन। आमा जुनामाया रेग्मी छोरा आउने आशामा विगत 15 वर्षदेखि पीडामा हुनुहुन्छ। चन्द्रप्रसाद रेग्मी हराउँदा 20-21 वर्षको हुनुहुँदो रहेछ। गोर्खा बजारबाट सम्पर्कविहीन चन्द्रप्रसाद कहाँ हुनुहुन्छ केही अत्तोपत्तो छैन। उमेरका हिसाबले अहिले 35-36 वर्षको लक्का जवान एउटा सन्तानको न लास न सास केही अत्तोपत्तो छैन। कतै घर जम गरेर बस्नु भएको छ अथवा कहीँ हुनुहुन्छ, कतै मानसिक रूपमा बिरामी हुनुहुन्छ अथवा अल्पत्र पर्नु भएको छ, कहीँ हुनुहुन्छ, उहाँका बारेमा कसैलाई केही जानकारी छ भने भनिदिनु पर्यो। एउटा आमा जसले 9-9 महिनासम्म कोखमा राखेर सुन्दर संसारमा एउटा सन्तानलाई जन्म दिन्छन्, हुर्काउँछिन्, बढाउँछिन्, पढाउँछिन्, एउटा बाटो देखाउँछिन्, ल है छोराले अब केही गर्ला है भन्ने उमेरमा छोरा एकाएक हराउँछ अनि छोरोको अत्तो पत्तो हुँदैन। न फोन आउँछ, न फोटो आउँछ, न चिठी आउँछ, केही पनि नआउँदा नआउँदै 15 वर्ष बित्यो। छोरोको यादले हरेक दिन निदाउन सक्नुहुन्न। हरेक चाडबाडमा आमा रुँदै बस्नुहुन्छ। अहिले पनि आँखाभरि आँसु छन्। आमा भगवान हो, भगवानलाई के थाहा? यसरी जीवनमा पहिलोपटक क्यामेरामा बोल्दै हुनुहुन्छ। उहाँहरूलाई के थाहा जिन्दगीको यात्रामा यस्तो होला, यस्तो दिन आउला, आफ्नै सन्तान आफैले खोज्दै हिँड्नु पर्ला भन्ने सोच्नु भएन। दुखी गरिब बे हुनु फरक कुरा हो, तर पारिवारिक रूपमा सन्तानसँगै भयो भने जतिको धन केही पनि होइन, पैसा मात्रै ठुलो कुरो होइन भन्ने चेत राख्नुहुन्छ बा आमा। उहाँहरूले दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, किसानी कर्ममा रमाउनुभयो, खेती किसानी गर्नुभयो, सङ्घर्ष गर्नुभयो, गोर्खाको एउटा गाउँमा सङ्घर्ष गर्दा गर्दै जीवनको यो उमेरमा पुग्नुभयो। सन्तानको प्रगति देखेर रमाउने बेला, नाति नातिना सबैसँग रमाएर खुसी भएर बस्ने बेलामा आमा छोरा खोज्न आउनु भएको छ चन्द्रप्रसाद रेग्मीलाई। म चन्द्रप्रसाद रेग्मीको बारेमा जानकारी राख्ने कोही कहीँ कतै हुनुहुन्छ भने हाम्रो नम्बर 98514941, 9855051341, 9801564808, 9801564807 मा फोन गरिदिन आग्रह गर्छु।
बाबु मेरो अन्तिम ल्याउँछ मुहार
यो हाम्रो म्यासेज, यो हामीले गरिरहेको कर्म संसारभरि पुगोस्, सबैले साथ दिनुहोला। हराएका मान्छेहरू खोज्ने अभियान, बाटोमा अल्पत्र भएकाहरूलाई परिवारको जिम्मा लगाउने अभियान र विभिन्न आश्रममा अल्पत्रहरूको पनि रिपोर्टिङ गरेर ती अल्पत्र भएर आश्रममा बसिरहेकाहरूलाई पनि परिवार खोजेर जिम्मा लगाउने अभियानमा छौँ।
तिम्रो।
यो मानवीय प्रयास, यो मानवताको कर्ममा सबैको साथ रहोस्। नमस्कार।